परमेश्वरी तिमी सत्यको गुरु, तिमी गुरु गुरु लटधारी गुरु, तिमी जटधारी गुरु, शङ्खधारी गुरु, कुम्भधारी गुरु, महाकुम्भधारी गुरु, 64 योगिनी गुरु। थाप्नु दिदी, हात ल्याउनु, अर्को हात थाप्नु। लौ नजर भेद नजर छेद डङ्किनी आत्मा विषाद आत्मा मसान आत्मा दल मसान थल मसान अग्नि मसान 52 वीर 64 नागको दोष नाग नगिनीको दोष लौ त नजर दोष छेद दोष भेद दोष परमेश्वरी जे भए पनि मेरो गुरुको ज्ञानले फिराएर ल्याइदियो परमेश्वरी। आजको 7 दिनबाट परमेश्वरी तपाईँले परमेश्वरी फिराएर श्री डङ्किनी ज्ञान डङ्किनी मसान
हाततिर पनि माथि पनि
सदगुरुको ज्ञान गुरु लटधारी गुरु जटधारी गुरु शङ्खधारी गुरु कुम्भधारी गुरु महाकुम्भधारी गुरु 64 योगिनी महायोगिनी गुरु लटधारी गुरु जटधारी गुरु शङ्खधारी गुरु कुम्भधारी गुरु महाकुम्भधारी गुरु 64 योगिनी गुरुको ज्ञान। न तपाईँको हात थाप्नु त, तपाईँले ढाडमा लगाइदिनु, कसले लगाइदिनु?
मैले लगाइदिन्छु, छोरीले पनि हुन्छ, देवरले लगाइदियो नि हो।
पख्नु पख्नु।
दुई हातमा दुई हातमा।
रुकुम कहाँबाट आएर तपाईँहरू?
बिर्ता मोड बिर्ता
बिर्तामोर झापा, झापाबाट आएको।
झापा।
ल यो उ त्यहाँ भित्र ल अफिस कोठा छ, त्यहाँ गएर लाउनु लाउनु, बहिनीले लगाइदिन्छ। ल बहिनी थोरै थोरै चर सबै त्यो भएको जति छ म अहिले नै लगाउनु त मेरै छेउमा, अनि आउनु ल जानु।
यो अहिले नै सबै गुरु
सबै कहाँ लाउनु? त्यो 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 घाउ भएको ठाउँमा लाउनु अनि लाएर आउनु।
घाउ भन्छ लारा।
अझै छ भने ल्याउनु, यो अलि पुग्दैन छ, कहाँ छ? ल र मिसाइहाल्नु है सँगै, ल र फुकेको चिज ल र मिसाउँदाखेरि हुन्छ। ल मजाले लाउनु पर्यो है, अलि बाक्लो।
अब गुरु एउटा कुरो।
ल एकचोटि आज शनिबार सबैले जोरदार ताली बजाउनको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट यहाँ उपस्थिति आमा बुबा दाजुभाइ दिदीबहिनी र बुवा आमा साना साना भाइ बहिनीहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घमा welcome र स्वागत गरेको पनि जानकारी व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो साथमा हुनुहुन्छ यता उज्जवल गुरु हुनुहुन्छ, प्रवीण गुरु हुनुहुन्छ, रामबहादुर तामाङ गुरु हुनुहुन्छ, राजकुमार छिरिङ लामा हुनुहुन्छ, कृष्ण बस्नेत हुनुहुन्छ, साथमा हर्कबहादुर गुरु हुनुहुन्छ र हाम्रो साथमा धेरै गुरुहरू हुनुहुन्छ, जो कोही च्याङबा, जो कोही मेरो उहाँलाई च्याङबै भनेर हामीले नाम राख्छौँ, मेरो मिजु हुनुहुन्छ। यहाँ झाँक्री गुरुहरू धेरै हुनुहुन्छ, तपाईँहरू धेरैबाट सेवा लिँदै हुनुहुन्छ। तपाईँ पक्कै यो सेवाबाट तपाईँहरू खुसी हुनु बनाउनेछौँ। हामी तपाईँहरूलाई चुस्त फुस्त दुरुस्त बनाउनेछौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट फेरि पनि मैले तपाईँलाई भुइँ छोडेर नमस्कार गरेँ। लास्टो काफुल्ला तासी धेले सेवारो झोरले सेवालु सेवालु भनेको चाहिँ भुजेल भाषाबाट नमस्कार भनेको हो। म पनि अलिअलि भुजेल भाषा सिक्दैछु है, आफ्नो भाषा सांस्कृतिक मौलिकतालाई नबिर्स्यौँ। हामी यतिखेर आज 20 गते हो, 20 कि 21?
19 20 आज।
आज 20 गते हो। आज 20 गते शनिबार हाम्रो पत्रकार ज्यू पनि आउनु भएको छ रामेछापबाट, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु। नाम अगाडि बढ्छु। सलिना
बुढाथोकी।
बुढाथोकी, हाम्रो सलिना बुढाथोकी जो कि रामेछाप जिल्लाको एकदमै होनहार व्यक्तित्व, समाजसेवी, पत्रकार, तपाईँको त्यहाँ परेको हरेक दिनदुखीको उज्यालो ढुकढुकी जस्तै एउटा लिडरसिप महिला हुनुहुन्छ, नारी हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। सलिना बुढाथोकी अगाडि welcome to. मलाई धेरै सपोर्ट गर्नुहुन्छ, हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घलाई पनि सपोर्ट गर्नुहुन्छ र अहिले उहाँ आफ्नो काम कार्यले यहाँ काठमाडौँ आउनु भएको छ र नेपाल तान्त्रिक झाँक्री सङ्घमा के छ, कस्तो छ, आपद विपद तपाईँहरू कसरी चल्नु भएको छ, हामीलाई धेरै सपोर्ट गर्नुहुने, एकदमै हामीलाई रामेछाप जाँदा पनि सपोर्ट गर्ने, कुनै भागवत कार्यक्रम होस् या नगरको कार्यक्रम होस्, त्यो गाउँको कुनै कार्यमा पनि उहाँ सहभागी हुन्छ। महिलाबाट उहाँले गर्नुपर्ने तपाईहरूलाई स्वयंसेवकदेखिबाट लिएर हरेक कार्यमा उहाँको ठुलो योगदान छ। उहाँलाई फेरि पनि एकचोटि जोरदार ताली बजाउनु। Thank you so much, नमस्ते। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ, तपाईँहरूले अगाडि देख्नु भएको छ गुरुहरू। राजकुमार गुरु कता हुनुहुन्छ? अरू को गुरु हुनुहुन्छ अगाडि आउनु?
आउँदै हुनुहुन्छ।
यता प्रवीण गुरु हुनुहुन्छ, यता रामबहादुर गुरु हुनुहुन्छ, यता मेरो मिचु, म जस्तै अनुहार छ कि छैन हेर्नुहोस् त, मेरो मिचु हुनुहुन्छ, यता राजकुमार गुरु उज्जवल गुरु हुनुहुन्छ, यता भिडियो गरिराख्नु भएको हाम्रो कृष्ण गुरु हुनुहुन्छ, म प्रकाश भुजेल। यता आजबाट फेरि पनि छिरिङ गुरु आउनु भएको छ, हर्कबहादुर गुरु घरमा जानु भएको छ, अर्को हाम्रो गुरु हुनुहुन्छ र हर्कबहादुर गुरु घरमा जानु भएको छ। अनि तपाईँहरू हामीसँग सेवा लिन आउँदाखेरि हाम्रो भिजुअल हेरिराख्नुहुन्छ, तपाईँहरू टिकटक युट्युब हेरिराख्नुहुन्छ, तपाईँहरूले पक्कै नै हेरेर प्रकाश भुजेल कहाँ कुन कुन गुरु हुनुहुँदो रहेछ, कहाँबाट कोसँग सेवा लिने तपाईँहरूको मनको कुरा हो। उहाँहरू गुरुबाट कोसँग सेवा लिने तपाईँहरूको इच्छाको कुरा हो। हामीले फलाना गुरुसँग मात्र जानु भनेर हामी भन्दैनौँ। भन्दै नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट फेरि पनि समस्त आमा बुबाहरूलाई नमस्कार, लासो ख्यापुल्ला तासीले सेवा जोरले। र तपाईँहरूसँग अब उपचारको क्रममा जोडिरहेका छौँ। अब गुरुहरूले तपाईँहरूलाई उपचार गर्नुहुन्छ। यदि ग्यास्ट्रिक गाना गोला तपाईँलाई बिगार परेको छ, खाना मन नलाग्ने, हात खुट्टा काम्ने, खुट्टा दुख्ने, ज्यान दुख्ने, ज्यान भारी, आठो टिङ्गारा खिच्ने, नौनारी खिच्ने, रिगाटो लाग्ने, तपाईँलाई सपना नराम्रो देखाउने रहेछ भने तपाईँलाई ग्रह दशाहरू फाल्नेछ। र तपाईँहरूलाई औषधिको पैसा पर्दैन, तपाईँले खाने औषधिको यहाँबाट पैसा पर्दैन, तपाईँलाई टिकटको पैसा पर्दैन, तपाईँलाई कुनै चिजमा पैसा पर्दैन। तपाईँले फुक्दा ओर्दा झाँक्री गुरुहरूलाई दिनु तपाईँको मनको कुरा हो, तपाईँले दिन सक्नुहुन्छ। औषधि खाँदाखेरि सोधेर मात्र खानुहोला। उपचार गर्ने क्रममा मलाई के को उपचार गरिदिँदै हुनुहुन्छ गुरु भनेको हुन्छ, त्यहाँ एउटा चिट दिएको हुन्छ, त्यो चिट हेरेर गुरुहरूले तपाईँहरूलाई उपचार गर्नुहुन्छ। त्यसैले फेरि पनि नमस्ते। भगवान श्री भोलेनाथ बाबा की जय, रामचन्द्र भगवान की जय, श्री राम भगवान की जय, पवन पुत्र वीर हनुमान की जय, महाकाली आमा की जय, भद्रकाली आमा की जय, गोरखकाली आमा की, पालचोकी माई जयबाईश्वरी माई की, पलान चौकी भगवती माई की, कालीन चौकी भगवती माई की, ताल भराई ढोल भराई माई की, मनकामना आमा की, दक्षिण काली आमा की, दक्षिण काली आमा की जय शम्भो। पञ्चकोट महालक्ष्मी की आदेश गोरखनाथ, आदेश मचिन्द्रनाथ, आदेश 64 योगिनी, वज्र योगिनी माई की, वज्र योगिनी माई की, पाल्चोकी जय बाईश्वरी आमा की, जालपखडा देवी माई की, भुटन देवी माई की, चुडी देवी माई की, गढी देवी माई की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की। हाम्रो सङ्घको पनि जय हुनु पर्यो हैन, सबैको सङ्घको जय, हाम्रो सङ्घ चाहिँ नजय जहिले पनि। त्यसैले नेपाल तान्त्रिक झाँक्री सङ्घ रहे गण्डकी प्रदेश कास्की जिल्लामा रहेको सङ्घको तर्फबाट र दिव्येश्वर धाम परिवार यतिखेर सम्झिन चाहे हाम्रो व्यवहारिक व्यवस्थापनको तर्फबाट, विनयजन बस्नेतको तर्फबाट 108 त्रिशूल अभियन्ता चन्द्र भट्टराई, त्यहाँपछि
राजकुमार।
राजकुमार लगायत हाम्रो विशेष तर्फबाट तपाईहरूलाई समस्त देशवासी आमा बुबाहरूलाई न्यानो माया मिठो सम्झना। जय शम्भु, जय भोलेनाथ। Thank you. उपचार गरौँ। यतिखेर शनिबारको दिन, यतिखेर झाँक्री प्रवीण गुरुहरू, राजकुमार गुरु, यता रामबहादुर गुरु, कृष्ण गुरु, यता रामबहादुर गुरु, यता उज्जवल गुरु र यता छिरिङ गुरु।
विदेशबाट बिरामी दाइले चाहिँ हजुरसँग एकछिन।
ए हुन्छ, अहिले कुरा गरिहाल्ने। हस्। र यता हाम्रो नमस्ते म्याम, नमस्ते, एकछिन है। ल गुरुहरूले, मैले भनिहालेँ, गुरुहरूले अब उपचार गर्नुहुन्छ।
तपाईहरु उपचारको प्रतीक्षामा बस्नुहोस्, पक्कै निको हुन्छ, नआत्तिनुहोस्, हुन्छ? एकचोटि गुरुहरूको लागि ताली बजाइदिउँ न त। ल, thank you so much, thank you. यता आउनु, यता लिएर आउनु। ओम भूत भागे, प्रेत भागे, छेद भागे, डङ्की भागे, बसन भागे, दुसान भागे, विषाद भागे, छोरा भागे, छोरी भागे, जलवसन भागे, थलवसन भागे, अग्निवसन भागे, बौन्नवीर भागे, चौसठी वसन भागे, भूत बाधे, प्रेत बाधे, छेद बाधे, भेद बाधे, डङ्किनी बाधे, जलवसन बाधे, थलवसन बाधे, अग्निवसन बाधे, बौन्नवीर बाधे, नजर ज्ञान बाधे, नजर छेद बाधे, नजर भेद बाधे। ओम डङ्किनीको ज्ञान, डङ्किनीको ज्ञान, उल्टो ज्ञान फिराए फिराए मेरो गुरु महागुरुको ज्ञानले फिराए गुरु लकधारी गुरु जटाधारी गुरु शङ्खधारी गुरु कुम्भधारी गुरु महाकुम्भधारी गुरु 64 योगिनी गुरु वज्र योगिनी गुरु आदेश गोरखनाथ मच्छिन्द्रनाथ 64 योगिनी आदेश गुरु। ल्याऊ। छिरिङलाई गहनाहरू लिएर आउनु अनि नागरिकताको फोटोकपी सबै लिएर आउनु है त्यसलाई। ल ओए, यो घरबेटीको नम्बर ल्याउ त, तपाईँहरूसँग छ नम्बर? छ
अघि दिइसकेको थियो अक्षर। बहिनीलाई माथि बहिनीलाई दिएको थिएँ मैले नम्बर।
नम्बर दिनुहोस् न।
दिएको
अनि माथि हेर्नु त, मेरो बच्चा ल्याएर राखेछ क्या फेरि। नम्बर भन्नु न। हजुर, यस्तो पनि हुन्छ त मान्छेलाई माथि राखेर तलबाट चुकुल लगाइदिने, तालचा लगाइदिने, यस्तो घरबेटी कस्तो घरबेटी हो त? कति घन्टा भयो यो लगाइदिएको चाहिँ? ओए कमली, लगभग 3-4 घन्टा भइसक्यो होइन? यत्रो चाबी लगाएर मान्छे। नमस्कार, यो ठ्याक्कै यो चामुण्डा गेटभित्र एउटा घरमा चाहिँ माथि मान्छे राखेर तलबाट चाबी तालचा लगाएर गएछ क्या। अनि त्यसमा चाहिँ मेरो बच्चा एउटा, म प्रकाश भुजेल हो क्या। अनि यो ठ्याक्कै चामुण्डा गेटभित्र हो स्कुल।
यहाँबाट बल्ल बल्ल दिदीलाई भनेर छिर्न लाग्यो भाइ सुतेर।
अनि यस्तो गर्नुहुन्छ त? यो के हो त अचम्म?
यस्तो त गुरुबा अब के गर्ने यो मान्छेलाई, मिडियालाई हामीले होइन, हामीले यस्तो विचारले बच्चा बन्धक बनाएर न स्कुल पठाउन पाए, छोरछोरी ऊ त्यस्तो नआएको, त्यहाँबाट नआएर उता घरबाट यहाँबाट छिरेर उता घरबाट घुमेर आउँछन्। ताल चाहिँ यसरी लगाइदिएको छ। हामीले अब सर्छौँ भन्दा भन्दै भन्ने बित्तिकै कोठा पनि त पाइएको छैन नि भन्नुहोस् त।
12
कहाँ जानु छैन दाईहरूले यहाँबाट छिरेर।
त्यसरी हुँदैन नि, यो मेन गेटमा त्यसरी तालचा लगाएर राख्न पाउँदै कसैको अधिकारै हुँदैन।
अनि म कति रोएको छु हिजोदेखिबाट।
अनि
अनि अब दाख्ने घरबेटीहरू बोलाउनु, मिडियाहरू बोलाइदिनु।
नमस्कार, यहाँनिर प्रहरी पठाइदिनु यो चामुण्डा गेटभित्र। यहाँनिर चामुण्डा स्कुलभित्र क्या मेरो बच्चा चाहिँ मेरो कामदार बहिनीले लिएर आएको दिउँसोदेखिबाट, अनि मेरो बच्चा भित्र थियो, यो घरबेटीले चाहिँ तलबाट चाबी लगाइदिएछ क्या। अनि घर
कोठाको भाडा नतिरे भएर के हो?
नतिरेको भएर कसको अधिकार हुँदैन नि त त्यो त। अब तपाईँको चाबी लाउने अधिकार छैन नि, मान्छेलाई बन्धक बनाउन पाउने त यो कुनै नीति र नियम छैन। अनि यहाँ भित्र चाहिँ मेरो हो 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 हो
स्कुलभित्र स्कुलको छेउमा।
स्कुलको पछाडिको गेट
चामुण्डा स्कुलको छेउमै। हस्, त्यो त यो त हेपेको हो नि त है मान्छे।
यस्तो गर्नु त मिल्दैन, कानुनी हिसाबले गयो भने अलग कुरो।
बार बार टर्चर दिने। म नभएको बेलामा म पोखरा थिएँ भन्छ है गुरु, मेरो काम ड्युटीले म पोखरा थिएँ, म नभएको बेलामा म बेला बेलामा आएर टर्चर दिने, बच्चालाई कोठाभित्र छिरेर हातपात गर्न खोज्ने होइन।
हो
यसलाई त यो मिडिया, त्यही भएर मिडिया बोलाउनु भन्नुहुन्छ क्या घरबेटीहरूले त। अब के भन्नु, नयाँ साउ भयो भने घर पच गरिदियो क्या, बन्दकी राखेको बन्दकीमा पच गरेर यसरी तालचा लगाइदिएको नयाँ घरबेटीले।
बोलाउने त हो नि।
यहाँबाट ऊ यहाँबाट छिरेर भाइ सुत्यो, ल्यात्राका छिरो छिरो के आज खोल्दै कि भनेर विचार गर्न आएको म। अन्त
मेरो बच्चालाई चाहिँ लगभग केही 3-4 घन्टादेखिबाट चाहिँ यहाँनिर चाहिँ घरबेटीले चाहिँ चाबी लगाइदिएर यहाँ मेरो काम गर्ने बहिनीले लिएर आएको थियो बच्चा। बच्चा चाहिँ मेरो मम्मी चाहिँ अब उता घरमा छ, अब उसले लिएर आएको यहाँ बच्चालाई चाहिँ माथि राखेर हेर्नु न अब के भनौँ अब होइन। प्रकाश भुजेलको बच्चाभित्र छ, मेरो मात्र बच्चा होइन कि घर भाडा होइन दिएन, टाइम टेबल अर्काले साउले लियो भन्दैमा होइन, यो नीति नियमले मान्छेले बन्धक गराएर राख्न पाइँदैन नि होइन। यो बन्धक गराउन पाउने अधिकार होइन छैन, पक्कै नै मलाई थाहा छ होइन। माथि हेर्नु त मान्छेको अब माथि मान्छे छ, तलबाट चाबी लगाइदिएको छ।
घरबेटी अब यो घरबेटी दाईहरू सबै बन्द, बच्चाहरू स्कुल जान नि पठाइने, आमा बिरामी घिटिक घिटिक छन्, औषधि खान पाएनन्, औषधि
यो त कस्तो अचम्म है, कस्तो यो त ल हेर त। अनि यस्तो पनि हुँदो रहेछ है। यो सबैजनाले सेयर गरेर भिडियो पत्रकारहरू यदि हुनुहुन्छ भने पक्कै मेरो बच्चाहरू प्रहरी आउँदैछ, म निकालेर जसरी लिएर जानेछु। यो सत्य तथ्य होइन। अब मेरो सानो फुच्चे चाहिँ माथि छ क्या, माथि छ।
पत्ता लाग्यो।
यदि पत्रकार साथीहरू कतैबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू सबैजना यो चामुण्डा गेट यो ठ्याक्कै तपाईँको जोरपाटीको ओह्रालोबाट अलिकति अगाडि फ्याफुल्ला मोमो पसलबाट सिधा भित्रको हो होइन।
भाउजू हेरिदिनु है भाइहरू,
मैले प्रहरीलाई पनि डाकिसकेको छु। तपाईँहरू छिटोभन्दा छिटो रेस्क्यु गर्नुहुन्छ भने मेरो बच्चा सानो बच्चालाई चाहिँ यहाँ बन्धक गराएर राखेको छ। यहाँ बच्चालाई चाहिँ माथि राखेको मेरो छोरो तपाईँहरूलाई थाहा छँदैछ, प्रकाश भुजेलको सानो छोरो होइन। किन हो यस्तो? अब यो के हो कसो, अब म यहाँ पत्रकारहरूलाई पनि बोलाउँछु होइन। यो एकदम मान्छेलाई होइन यस्तोसम्मको यातना दिनुहुन्न नि यो यातनाले।
म त
सुरजजी नमस्कार। हेर्नु न यार मेरो बच्चा यार दिउँसोदेखिबाट ल्याएर यहाँ त तलबाट चाबी लाएर बन्द गरिदिएर राखिदिरहेको छ यार यो घरबेटी साउले त। मेरो बच्चालाई नै यहाँ माथि क्या पुरै बन्द गरेर राखिदिरहेको छ क्या यो चामुण्डा गेटनिर। बच्चा क्या मेरो छोरो हो, काम गर्ने मेरो कमलीले लिएर आएछ, बच्चालाई माथि राखिदिएर तलबाट चाबी लगाइदिएर यतिखेरसम्म त्यो बच्चाले न दुध खान पायो न आमा न म। हेर्नु न अहिले भर्खरको थाहा पाएको, म त यहाँ आउँदाखेरिको म दङ परिरहेको छु यार। म यही चाबी लगाएकै घरमा छु अहिले।
कहाँ गएको थियो?
त्यहाँबाट यता लिएर आएर चाबी लगाइदिएछ भने माथि चोटामा। मेरो घरमा होइन भनेको यता चामुण्डामा यो कमली बस्ने घरमा क्या, काम गर्ने बस्ने घरमा। आउनु न सरङरङ सबैजना आउनु ल। चामुण्डामा कहाँ छ तपाईँहरू?
चामुण्डा स्कुल भन्ने
घरको छेउमा कहाँ हो यो? यो शान्तिनगर कति बेर लाग्छ आउनु न आउनलाई?
ए गाडीलाई सायद कान्छ।
यो चामुण्डाको गेट अगाडि। यो गाडीहरूलाई साइड लगाइदेऊ न। चाहे जसुकैले घर किनोस् क्या, काठमाडौँमा घर किन्ने मान्छे अरू छैन यार। मान्छेलाई यसरी बन्धक गराएर राख्ने त यो यसको नीति, यस्तो अधिकार गाए घरबेटी होस् चाहे जोसुकै होस् क्या, यो अधिकार कसैलाई पनि हुँदैन।
त्यस्तो अधिकार छैन कसैलाई पनि।
मान्छेहरूलाई यसरी थुन्नलाई चाहिँ कसैले पनि पाउँदैन। यत्रो चाबी लगाएको छ ढोकामा, ल हेर्नु त, यत्रो चाबी लगाएको छ। माथि मान्छे छ, ऊ माथि मान्छे हेरेर बसिरहेको छ।
यो हेर्नु त कति पापी स्वार्थी संसार रहेछ त। ल हेर्नुहोस्, हामी मात्र रहेछौँ क्या सबैलाई खानु लाउनु सहयोग गरिदिनु भन्ने क्या। तर यहाँ त सबै मान्छेहरू अपराधी मात्र देखियो क्या। यस्तो अपराधी मान्छेहरू त मैले लाइफ जिन्दगीमा पनि देखेको छैन क्या। सबैले यो भिडियोलाई सेयर गर्नुहोस् त, भिडियोलाई सेयर गरिराख्नुहोस् है, सबैजनाले सेयर गरिराख्नुहोस् त, सेयर गरिराख्नुहोस् भिडियोलाई। प्रहरी पनि आउँछ, सत्य तथ्य के हो होइन। यस्तो निरङ्कुश भइगयो नि यो त, अत्याचार भयो नि। जिन्दगीमा काठमाडौँमा के घरै नदेखेको हो र है।
त्यही भने
यसोले त कतिजनालाई रुवाउँछ होला क्या, कतिजनालाई मार्छ होला क्या जिन्दगीमा
भाडै नतिरे भए पनि यसो बोलाएर कहिले तिर्ने हो, यताउता सरसल्लाह गर्ने हो नि त। कहाँ यसरी डाइरेक्ट ताल चलाउनु मिल्छ अनि
है। त्यही पनि यो घर पहिलाको साहुबाट अर्कोलाई बेचेको रे क्या, अनि त्यो बेचेको मान्छेहरूले चाहिँ आएर अनि यसरी समातेको रे क्या। ल साथीहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। प्रहरीहरू पनि आउँदै हुनुहुन्छ,
Please wait. The number you have dialed is busy.
Police बोलाइरहेको छु। अब सर,
मैले भनिसकेको छु, त्यहाँ आउँदैछ भनिसकेको छु, त्यहाँ नजिकै छ, आउँदैछ भनेको।
हस् हस् हस्, त्यो देखाइराख्नु है।
पुलिस आउँदैछ है, पुलिस आउँदैछ।
घर त मान्छेको कति छ कति छ, पैसा दिने भने मान्छेले बोल्न पाउँदैन। यो भिडियो चाहिँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ घरबेटी साहुले चाहिँ घरभित्र बस्ने मान्छेलाई चाहिँ दिउँसै चाबी लगाएर ऊ यसरी बस्ने बाध्यता। पैसा हो, पैसा नतिर्ला त्यो आफ्नो ठाउँमा छ, दिन्छ र सर्ने समय दिनपर्छ होइन। मान्छेले भन्ने साथ रुम पाउँदैन।
भन्ने बित्तिकै रुम पाउँदैन।
घरबेटीले घर किने त्यो आफ्नो ठाउँमा छ, तर यसरी मान्छेलाई दुःख दिने काम त गर्नुहुन्न नि।
त्यो सानो कस्तो छ कुकुर जस्तो छ कि।
फ्याँडै रहेछ है, फ्याँडै ल्याएको रहेछ। एउटा रुम हो।
यिनीहरूको कमल दिदीको बच्चाहरूले लेख्नु नि कस्तो छ क्या, कमल दिदीको बच्चाहरूले लेख्नु कस्तो छ
अब छोरा त लिएर जाउँ न हामीले।
यसरी त खोल्नु पाउँदैन नि, यो त बलात्कार गरेर
यो गलत होइन भन्दा।
त्यो त अपहरण गरेर राखेको मान्छेलाई
अब छोरा लिएर गयो भने चाहिँ
अब कोठा लियो भने फ्ल्याटै कोठा लिइदिनु पर्छ क्या, फ्ल्याटै हो लिएको मै हो भनेको
आँटै लिएछ उसले फेरि।
फ्ल्याटै हो। नारायणटार जोरपाटी।
कुन चाहिँ घर भेट्यो?
हजुर सर, हजुर।
अहिले पिँढी खान्छ अहिले।
ल कति बेर लाग्छ? ल हामीले साथी छिटो अब खोल्न लाउन लाग्छ, पुलिसको लाग्छ।
यो गाडी धुन पायो नि हुन्छ यार।
अपराध गरे ठुलो अपराध हो त्यो त, यस्तो अपराध हो कि मान्छेलाई यो जस्तो ठुलो अपराध केही छैन नि।
ठिक छ, अहिले त्यो पनि अरूको पसलबाट गइरहेको छ होइन, अहिलेलाई त मिल्यो होइन, ठिकै छ। अहिले यो पसल पनि बन्द भएपछि कहाँबाट निस्किने?
बन्द भयो नि
अनि होइन त, हो कि भन्नु न, अहिले ल ठिक छ, यो पसलबाट नि मान्छेको उताको इच्छा हुन्छ, हो कि भन्नु न।
हजुर। यो आउनु न यतापट्टि, यो चामुण्डाको गेटबाट सट्ट छिरेर यतापट्टि स्कुल, चामुण्डाको स्कुलको बाटो छिरेर आउनु अलि अगाडि।
चामुण्डा स्कुल, चामुण्डा स्कुल नारायण टारको
चामुण्डाको स्कुलबाट छिरेर अलिकति वरसम्म आउनु।
नारायणटार चामुण्डा स्कुल जाने बाटो।
मेरो छोरालाई यहाँ राखेर
घरबेटीले ताला लगाइदिएछ, बच्चा चाहिँ भित्र छ। त्यो हो के कुराकानी।
पसल घुमेर सधैँ जान्छ। अहिले पसलले पनि बार मान्छेले गाली गर्छ, बन्धक भएन के सोचेको छ मान्छेले दिने।
होइन, बाहिर आउनु मिल्ने रहेछ, भोलि पसल छ, अहिले एकछिन बस्नु न। उनीहरूले देखाउनु पर्छ अहिले ल्याएर हो कि
त्यो गाडी हटाइदेऊ न।
सबै गाडी छिर्छ।
यो गाडी ऊ अहिले तलतिर गरेर अलिक साइड लगाएर राख्नु नि आउँछ होला, पुलिसहरू आउँछ।
यहाँ छ नि त, यहाँ छ, त्यहाँ छ त
ऊ त्यो माथि ठुलो छ।
हुन त यहीँ भयो नि, के
गाडी छिर्ने गरी राखेको छ सर, त्यो पनि त भित्रै छिर्ने गरी पछि राखेको छ गाडीहरू।
होस् त,
त्यहाँ मैले बाइकहरू सबै गाडी छिर्ने गरी राखेको।
अब आएपछि थाहा हुन्छ यहाँनिर। माने बुढो देखेन नि हामीलाई, देखेन। ऊ त्यो गाडी हेर्दै गइरहेको थियो क्या।
एकछिन ल, एकछिन ल, एकछिन।
ल ल,
पुलिस आयो देखायो।
पुलिस आउनु भएको छ यो विषयमा। अब घरबेटीलाई कस्तो कारबाही हुन्छ त्यो तपाईँहरूले हेर्नु होला है। पुलिसको टोली आउनु भएको छ।
नभाल्ने। त्यो बत्ती निपिएको कोठामा चाहिँ हाम्रो बाबु गुरुको बच्चा हाम्रो काम गर्ने कमलीले ल्याएर सुताएछ। घरबेटीले पालो चाहिँ तालो सालो लाएर हिँड्दैछ होइन। यो ठ्याक्कै चामुण्डा गेटभित्र नारायणटार। भाइलाई पुरै कमलीले लिएर आएछ, कमलीले सुताएछ माथि लिएर आएर। अनि घरबेटीको पालो चाहिँ अब तालो सालो लगाएर राख्दैछ कि कमलको रुम।
घरबेटीको नम्बर
गालामा त त्यसो चढाउनु पर्ने कि,
यो के रुममा चाबी लगाएको छ क्या।
त्यसको गालामा त चढाउनु पर्ने हो कि। उसले पनि खान्छ अहिले घरमा त। यो फलानुको बच्चा भनेर देखाउनु लिएर आएको हो नि गुरु, हो कमलीले गर्नु गर्यो नि यहाँ। यहीँ मेन ढोकाबाट हामी माथि जाँदैछौँ, अहिले माथि जाँदैछौँ हामी। के भन्नु, कमलीले भाइलाई ल्याएछ अनि कमलीको रुममा भाइ सुताएछ। घरबेटीले चाहिँ ताला लाएर हिँड्दैछ, भाइ मात्र छ अरे रुममा।
के तपाईँ हाल्यो?
अनि त्यही भएर
511।
40 6 90।
मोबाइल स्विच अफ गरिरहेको छ क्या, यहाँ चाबी लागेर हेर्नु त। अनि कहिलेबाट तिमीहरूलाई चाबी लाग्यो यो?
3 दिन भयो बच्चा एकतिरबाट समाउन दिएर यसरी यहाँभित्र छिरेको म अहिले पनि होइन।
3 दिन।
के पछारेर माथि पछारेर त्यो घरमा अब घरबेटी दिदीहरू बस्नुहुन्छ, उहाँहरूले चाहिँ बन्दकी राखेको, बन्दकी राख्दाखेरि अब सब उसले नै अब बन्दकी रोकाएर त्यो घरमा उसले सबै बन्दकी कट गरेर
को को बस्छ नि यहाँ यो घरमा? खै घरबेटी दिदीहरू? खै बाबु, खै ऊ यहाँ सुतिरहेको
खै
एकछिन ल्याएर अनि बाबा
बुवासम्म अस्तिको दिन नानीहरू यहाँबाट छिरेर आएछन्, आजले रुँदै रुँदै यहाँबाट नागेर अनि काममा गए नानीहरू।
त्यो घरबेटीको नम्बर नोट गर्नु। कस्तो अपराधी हेर्नुहोस् त, अनि त्यो पसल यस्तोबाट नागेर बच्चाहरू गइरहेको छ।
हेर्छु त कस्तो धरापी यो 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 बार नागेर उताको घरबाट यो
यस्तोबाट यहाँबाट लडेर मऱ्यो भने के गर्ने हेर्नुहोस् त। आमा 3 दिन भयो।
यो ताला लगाएको कति दिन भयो?
3 दिन भयो।
खै आउनु त घरबेटीको।
हाम्रो पुरा उही भाइको होइन, अनि जेठोपट्टिको भागमा हामी
हेलो हेलो, तपाईँ हो को?
घर पनि म होइन, मेरो पहिला मेरो चाहिँ हो होइन। मैले बन्दकी राखेको, मैले उनीहरूले खाइदिएको,
ए बिचरा उहाँको बन्दकी राखे, उनीहरूलाई शुद्ध चाबी लाग्यो।
लगाइदियो, उहाँहरूलाई झन् ताल चलाइदियो कि हामी
हामीलाई सुरु ताल चलाएर राखेको। अब मैले केस
अनि यस्तो हुँदा त प्रहरीलाई समन्वय गर्नुपर्छ नि त तपाईँहरूले पनि।
होइन, मैले केस दर्ता गरेको छ, उसको 25 गतेको तारिक छ, ऊ तारिकमा जान्छ भनेर बन्दको लागि
बन्द गर्ने उहाँहरूलाई नै हामीलाई।
ल के गुरु लाने बाबुलाई
के भन्दा लानै पर्यो।
अदालतमा जान्छु भनेर ताला लगाइदियो।
अदालतमा जाने आफ्नो ठाउँमा चाहिँ ताला त लाउनु मिलेन नि।
हिजोबाट ताला लगाइदियो। अस्तिको दिन अदालत गएर उसले पेपर बोकेर आएछन्, हिजोबाट चाहिँ ताला लगाइदियो।
को तपाईँहरूलाई
अस्तिको दिन होला है दाइ, बिचरा बच्चाहरू पढ्न पाएनन् कि
अब मेरो हेर्नु त माथि हेर्नु न, मेरो आमा बिरामी छ प्यारालाइज छ, आमालाई कहीँ भोलि
त्यसलाई आमा हिटिक पिटिक छन् बिचरा, औषधि उपचार
हेलो,
हस्पिटल लानु पऱ्यो भने बन्द।
लिन जान पाइएन।
ल ल गुरु
तिमी जाने बोकेर लिएर जाने भाइलाई लाने को छ यहाँ अहिले? कोही हुन्न नि त।
कोही छैन, छोरीहरू आयो भने अब
हजुर,
यो बाहिरबाट मरेर मर्ला
यहाँबाट नागेर छिर्लान्, मऱ्यो भने त्यही भएर म माथि बस्छु नि, मेरो बच्चा केही हुँदैन।
यहाँ कमलाको रुममा भाइलाई थुनेर राखेको छ, तपाईँले होइन।
घरबेटीले चाबी ल्याइदियो अर्को मान्छेले। नानीहरू कति बेला आउँछ?
लाइभ हेर्नु न, लाइभ के भइरहेछ यहाँ?
त्यसको अलिकति लेनदेन थियो कि मेरो, त्यसलाई अनि मैले पैसा बिस्तार दिउला नि दाइ, अब यस्तो किन
ए
लाइभ हेर्नु न, लाइभ नेट खोलेर लाइभ हेर्नु त यहाँ गुरुको
गर्नु, ताला लगाइदिएछ कि। अस्ति हिजो बिहिबार होइन, हिजो 2:30 बजी ताला
अहिले बसन्त आउँदैछ, आउँदैछ।
नानीहरू कति बेला आउँछ?
लगाइदिएछ कि। यो नयाँ घरबेटीले उनीहरूले पैसा
लेनदेन झन् के बेचिसक्यो हो?
लाइभ हेर्नु न तपाईँ, यहाँ के भइरहेको रहेछ लाइभ चाहिँ।
बेचेको होइन, धितो हो कि, धितो राखेको।
धितो राखे। ए
अब धितो भन्दा भन्दा उसले किनेको
भन्नु न।
यो त तपाईँहरूले जाहेर गर्न सक्छ।
दिनुपर्छ यो लागि।
कहाँ मान्छेलाई दिउँसै बन्द गरेर राख्छ यो काठमाडौँ सहर हो नि यार।
डबल त म तिर्नै सक्दिनँ
यहाँ अहिले गुरु कस्तो सम्झे लाइभ हेर्नु न एकछिन यार पहिला।
चोरलाई
कि भनेको हो नि मैले होइन र।
चोरलाई त अदालतले चाहिँ बन्दुक समय लाग्नु पाउँछ।
बन्दुक राख्नु पाइँदैन। अब यस्तो नाबालकहरू हेर्नुहोस् यहाँ,
हेलो सर नमस्कार।
यस्तो यस्तो बच्चाहरू बिरामी छ अझ, त्यो पनि छोडिदिउँ न।
अब तपाईँ माथि हेर्नु नि छ तपाईँले, जाउँ माथि हेरौँ, जाउँ
त्यस्तो अवस्थाको बिरामी ताला खोलिदिनु भयो गुरुबा?
बच्चा भएकै बसिरहेको
जाउँ जाउँ
मानवता हराएको। अब त्यो पुलिसले फुटाल्छ नि, अब प्रहरीले फुटाल्छ जाने।
फुटाउँदैन त्यो हुन्छ नि।
अब बत्ती काटिदिएको छु,
हेर्नु त बिरामी छ नि मान्छे।
अब मेरोमा फेरि बत्ती काटिदिएको छु, कति भइसक्यो
बिरामी मान्छे राति हस्पिटल लानु पऱ्यो भने कसरी लाने?
आमा हिजो हस्पिटल लान पाएन बन्द
सटरमा चाबी हुन्छ।
बिरामीको घरबेटी हुन्छ।
जान्छ।
अहिले अब बिल बिचरा
पैसा लिएको थोरै, पैसा लिएको थोरै, मिटर ब्याजको मागिरहेको छ।
ल ल ल ठिकै ल,
पिर नमान्नु, ताला हामी निकाल्छौँ है। पिर नमान्नु, जसरी हुन्छ बरु यहाँको मेयर साहबलाई हामी फोन गर्छौँ,
मेयर साहेबहरूले केही पनि
वडा अध्यक्षज्यूहरू सबैलाई भनेर गर्ने हो नि।
हामीले भनेको
के भन्नुभयो त?
तिमीहरूकै गल्ती के हो भनेर भने।
गल्तीको कुरा हुन्न नि त, मान्छेलाई दिउँसो बन्धक बनाउनु त भएन नि।
भित्र आउनु गुरुबा, आमाले भन्नुभएको जुत्ता लगाएर आउँदैन हुन्छ हुन्छ लगाएर आउनु। उसको पैसा मैले धेरै लिएको छैन कि, जम्मा
अनि तपाईँहरू अब कहाँ जानुहुन्छ? सबै सम्पत्ति गयो, न घर बास,
मिटर ब्याजमा आएको छ कि उसले मिटर ब्याज।
मिटर ब्याज।
मैले त अझ पनि उसको र हामीले भोइस रेकर्ड सबै राखिरहेको छौँ।
अब तपाईँहरू यहाँबाट निकालिदिएपछि कहाँ जानुहुन्छ? बच्चा यस्तो सानो सानो छ, बिरामी आमा छ। संसारमा के रहेछ यस्तो अचम्म है, सबै चिज पैसै रहेछ ठुलो होइन।
पैसाहरू त ठुलो सोध्यो भने 70 लाख होइन, 52 लाख अनि 5 वर्ष 13 लाख भनेको 13 लाख हो भने जम्मा 1 लाख के 3 लाख 50
अब हामीले लिएको भनेको थोरै छ पैसा, 3 लाख चालिस
तपाईँहरूको घर कतिमा गयो?
कतिमा 1.26 होइन
1.26
1 करोड 26 लाखमा घरै खाइदियो
खान्छु भनेर हिँडेको छ।
खान्छु हिँड्दा तर हामीले मुद्दा गरेका छौँ गुरुबा, त्यो रिसले ताला लगाइदिएको
खान्छु भनेर। मिटर ब्याजमा चढाएको पैसा तपाईँको
मिटर ब्याजमा, अनि मिटर ब्याजमा चढाएको होइन, उहाँहरूले चाहिँ भनेको थियो ब्याङ्कको ब्याज भनेको थियो, पछि आएर मिटर ब्याज चाहिन्छ भनेर।
त्यहाँबाट निकालिदिएपछि कहाँ छ अन्त सम्पत्ति छ?
अहिले मेरो अब सिधा भन्नु भन्दाखेरि उसले चेक पनि चोरेर लगाएको छ, त्यही चेकको आधारबाट उसले यो खोजिरहेको छ अहिले।
चेक चोरेर
बेलुका मैले साइन गरेर राखेको चेक
कस्तो जिन्दगी भयो आमा है, यत्रो घरको मालिक भएर लास्टमा अरूले यसरी चाबी लाउँदाखेरि कस्तो लाग्छ?
के
चित्त दुख्छ है।
आफ्नो सम्पत्ति आफ्नो, अब हामी आफूले पसिनाको
आमा गुरुबालाई लिएर आएको छु, मलाई गुरुले छोए मात्रै भने मरे नि स्वर्ग पुग्थेँ भन्नुहुन्थ्यो।
के भयो
गुरुबालाई आशीर्वाद दिनु गुरुबा हाम्रो आमालाई।
यो उहाँहरूको चाहिँ ब्रेन ह्यामर भनेको रगत जमेको टाउकोमा ठिक छ। त्यो चाबी कसरी खोल्ने त्यहाँनिर म कुरा राख्छु ल एकछिन ल। यो खोल्न पर्छ, मेरो मिडियाहरू सबै बोलाएर भने म खोल्न लाउँछु।
गुरुबा सोझो मान्छेलाई सुई सुई जहाँ भन्नु त्यहीँ नपढेको मान्छेलाई साइन थिच्न लाएर अनि आखिर उसले एकलौटी बनाएको के गुरुबा, घर एकलौटी बनाएको त्यो मान्छे
त्यसरी मान्छेलाई त पाउँदैन त, आउँछ त। अब यस्तो बच्चाहरूलाई ल हेर, अब पढ्ने होला, यस्ता बच्चाहरूलाई पढ्ने बच्चालाई थुनेर राखे।
पढ्न पाएन, 3 दिन भयो यिनीहरू।
काठमाडौँ जस्तो ठाउँमा यार मान्छेलाई थुनेर राख्छ भने त अनि निरङ्कुश कति रहेछ त।
यस्तैहरूलाई हो क्या मान्छे, यस्तैहरूलाई हो क्या ठिक पार्ने भनेको नि।
यिनीहरू त बिचरा नि, मेरो नानीहरू त हो नि गुरुबा,
हिजोको दिनमा ठिक पार्ने निक्लिएको त्यही भएर हो क्या।
समात्नु नि।
कसले यो वडाको कसको
के कसले उठाउँदो रहेछ?
ए गुरु, यो कति नम्बर वडामा पर्छ यो?
हजुर, यो
कति नम्बर वडा पर्छ अरे भाउजू?
6 नम्बर होला यो त।
6 नम्बर।
हो,
हाम्रो नवराज लामा वडा।
अब यो ताला तोड्ने होइन, वडा अध्यक्षलाई पनि एकछिन समन्वय गरौँ।
कति नम्बर वडा पर्छ हाम्रो?
सो वडा अध्यक्षलाई सम्मानित गरिदिएर हामीले मेयर साहबहरूलाई गरिदिउँ।
मेयर साहब भन्दा नि वडा अध्यक्षलाई, वडाको वडा मेयरलाई गर्नु पर्दैन, वडालाई
मेयरलाई पर्दैन, वडालाई गरे पुग्छ।
वडालाई बोलाउँ न त एकचोटि नभए।
बोलाउनु भन्दा नि यस्तो यस्तो भएको छ, प्रहरी आएको छन्, ताला तोडिरहेछन् होइन, भोलि विवाद होला, मान्छे भित्र थुनिरहेछन्, त्यही भएर ताला तोड्न बाध्य भयो।
हजुर हजुर, यसो गरौँ त, ए यो पहिलाको घरबेटीलाई बोलाउँ त, वडाको नम्बर मनिलालको
वडा नम्बर
यहाँ
वडा अध्यक्षको नम्बर छ यही वडा।
एकचोटि तल आइदिनु पर्यो तपाईँ, आउनु त।
होइन, तपाईँ माथि बस्नु छोरी, माथि बस्नु जाऊ।
त्यो त बोल्न नसकेर हो नि तपाईँले। 98 तपाईँहरूलाई पनि थुन्ने,
होइन, उहाँ छुट्टै गर्नु।
उहाँहरूको त छुट्टै भयो,
तपाईँहरूको त उताबाट होइन।
बत्ती लाइन सबै गएर।
पुरा बत्ती सब काटिदिएको नि।
कहाँको मान्छे हो?
हजुर, यो माकलबारीको
कहाँको मान्छे?
98
महाकालबारीको।
60
58 12 66।
महाकालबारी के जात हो?
सुनुवा।
राई।
ल तल जाउँ, तल गुरु तल त्यो ताला तल।
सुन्नार भएपछि राई परेछ।
ताला चाहिँ खोलिदिउँ त पहिला।
नवराज लामा।
यस्तो घर
राति।
देखो नरिसाउनु है।
अब म गर्छु।
यो पहिला यो ताला हेर्नु है, भयो बच्चालाई हेर्नु न फेरि यहाँ ल्याएर राखिदिएर म पनि कस्तो फेरि त्यस्तो भएर कसरी लगाएर मारिदिएर होइन मान्छेको
कति बेला भएको भिडियो?
हजुर
भिडियो कति बेला भएको छौँ
हामीलाई बालै भयो।
भर्खर ल, अहिले भर्खर
लजिक हाल्यो नि सुरु सुरु त मलाई खाइ सुरु त भयो।
तजी मलाई च्याजी मलाई मिसी देखाउनु हेरेर।
माथि मान्छे घर किनेको रहेछ मेरो बच्चा माथि
यो पाल्चा लगाइदियो क्या घरबेटीले माथि मान्छे हुँदा
ए अँ,
कुरो त्यो
माथि मान्छे हुँदा हुँदै तल हालेको बाहिरबाट।
बाहिरबाट ताल 3 दिन भयो अरे।
ए हो र, मरेन मान्छे?
अँ ऊ माथि छ।
यहाँ मान्छे
अँ
हाम्रो वरिष्ठ झाँक्री होइन?
अँ।
यो ताला हेर्नु है, माथि मान्छे छ यो घरमा, ताला चाहिँ यत्रो लगाएको छ है। एउटा मानवता हुनुपर्छ है जिन्दगीमा, मानवता, मान्छेको जिन्दगीमा मानवता हुनुपर्छ होइन। ऋण खायो होला त्यो आफ्नो ठाउँमा छ होइन, पैसा कसैले ऋण धन गर्यो होला त्यो ऋण लगायो होला त्यो आफ्नो ठाउँमा छ, तर मान्छे तल यत्रो यत्रो बच्चा छ, बिरामी छ यो घरमा, सबैले देखेको कुरा छ, वरिपरि समाजले देखेको कुरा छ। अहिले मेरो बच्चा पनि लगभग 2-3 घन्टादेखिबाट माथि नै अहिले मम्मीको न दुध खान पाएको छ न के छ। मेरो काम गर्ने बहिनीले चाहिँ घरमा ल्याएको बेलामा अहिले माथि छ बच्चा पनि। त्यो पसल छन्जेलसम्म मात्र माथि जान पाइयो। 9 बजेपछि यो सटर लाग्छ। अनि बच्चाहरू चाहिँ पल्लो घरको रेलिङबाट चढ्ने गरेको रहेछ। 3 दिनबाट यहाँनिर ताला लगेको भन्ने हामीले सुनेका छौँ। हामी पल्लो पसलबाट अनुमति लिएर प्रशासन हुनुहुन्छ। हामी अहिले फुटाल्न चाहन्नौँ, यो के हो कसो हो भोलि नै थाहा होला। म चाहिँ अहिले मेरो बच्चा निकालेर लान्छु यहाँबाट होइन। मेरो सानो बच्चा तपाईँहरूलाई थाहा नै छ, 14 महिनाको छ। हलक साहब अगाडि आउनुहोस् न, तपाईँ आउनुहोस्, हजुरलाई अगाडि राखेको। हामी त्यो पल्लो पसलबाट यताको सब को हुनुहुन्छ दाइ? हामी यहाँबाट जान पाउँछ, हामी यहाँबाट जान्छौँ है। अघि पनि गयौँ है, नरिसाउनु होला सर, आउनु अगाडि।
ल यस्तो रहेछ न,
हामी अर्को पसलबाट जान्छौँ, प्रशासन अगाडि जान्छौँ।
एकचोटि प्रशासनबाट
हामी नेमबाट
जेठो आज तपाईँको पसल चाहिँ बाटै हुने भयो बताउनु अब। ओइ छिटो हिँड्न केटा, हिँड्ने अलि छिटो।
बत्ती छैन यहाँ, बत्तीको लाइन काटेको छ, पल्लो घरमा खोले हो कि यो पल्लो हाम्रो देवर घरमा ल्याएको लाइन हो।
पानी फालेको छैन।
सबै ताजा लगाएको छ, हिन्दू कोठामा यो सबै ताजा लगाएको, यो सबै।
सानो बच्चा है, मेरो बच्चा चाहिँ अहिले मैले यसरी घुम्न आएको। म चाहिँ बच्चा लिन आउँदाखेरि तल चाबी
बच्चा लिएर
यस्तो अप्ठ्यारो बाटो हेर्नु त भएको।
भएको के हो खास चाहिँ कुरै बुझिनँ
यो पर्सामा यो घर चाहिँ पहिला कसैले यहाँको घर पहिलाको घरबेटीले लिनु भएको रहेछ, मिटर ब्याज पैसा चढाइदिएर अहिले यो घर चाहिँ के के भयो त्यो हामी त्यो अर्काको घरको विषय भएन, तर उहाँहरू त्यो घरभित्र छ नि भाडामा बस्ने मान्छेलाई कति चरम अत्याचार छ क्या।
हो।
भाडामा बस्ने मान्छेलाई उनीहरूको पनि खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला छ, काम गरिरहेको छ होइन। यदि उसले पैसा तिर्नुपर्ने छ भने हामी दिउँला, तर हामीसँग कुनै सल्लाह नभइकन यसरी थुनिदिन त पाइँदैन नि मान्छेलाई। थुन्ने अधिकार यदि छ भने, यदि राज्यले व्यवस्था थुन्ने अधिकार कसैलाई घरभित्र थुन्ने अधिकार चाहिँ छ भने प्रत्येक घरबेटीले अब काठमाडौँमा सबैलाई थुन्ने भइगयो नि त, हिँड्नै नदिने, बेलुका भएपछि चाबी लगाएर राख्ने भइगयो। तर यसरी मान्छेलाई थुनेर राख्न पाइँदैन। यो प्रश्न भोलि
मतलब मान्छे भित्र हुनुहुन्छ, बाहिरबाट ढोका लगाइएको अवस्था होइन?
मेरो बच्चालाई मात्र, मेरो बच्चा त अहिले भर्खरै लगभग 2-3 घन्टा भयो, 3 दिनदेखिबाट माथि बिरामी छ। ब्रेन भनेको दिमागको नसा फुटेर चाहिँ अङ्ग नचल्ने बिरामी, प्यारालाइसिस छ क्या, एउटा बुढी आमा। अनि उहाँको परिवारहरू छ, उहाँ आफै हिँड्न सक्नुहुन्न, तर औषधि खुवाउनु पर्छ। अब उहाँलाई तल झार्न पऱ्यो भने इमर्जेन्सी आउने के गर्ने त, माथि हेर्न जानु न तपाईँहरू है।
बेलुका बेलुका बन्द गऱ्यो भने अनि
त्यसैले यो बच्चालाई चाहिँ म तपाईँहरूकै यो सामाजिक सञ्जालबाटै मैले जस्तो देखाएको त्यस्तै लिएर जान्छु। तर यो मलाई भन्दा नि दर्द पीडा चाहिँ माथि चोटाएको छ है, माथि तपाईँहरूले लिइदिनको लागि म माथि हुनुहुन्छ, माथि बाटो देखाइदिन्छु म तपाईँहरूलाई। मैले चाहिँ मेरो बच्चालाई म लिएर जान्छु।
माथि बिरामी हुनुहुन्छ क्या?
खोइ जाउँ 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 हिँड्नु न।
अलि छिटो हिँड्नु न।
माथि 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 बिरामी आमा हुनुहुँदो रहेछ।
बच्चालाई ठोकिन्छ होला त्यहाँ।
उठ्यो भाइ,
लागौँ सर लागौँ।
उताबाट लाइन ल्याइदिनु भएको, उताबाट हाम्रो बिचल्ने भएर तिन कति एक हप्ता जति अन्धकार भएर उताबाट लाइन जोडिदिनु भएको उता जानु।
त्यो विषयमा मलाई थाहा छैन, किन चाबी लाग्यो, के को लागि लाग्यो। तपाईँहरू पनि यो प्रश्न सोध्न सक्नुहुन्छ। त्यो बिरामी भएको सोध्नु होला है। पहिलाको घरबेटीलाई सोध्नु। अब म त भर्खरै मेरो बच्चा लिन आएको हुँ। मेरो बच्चा
एकचोटि म हजुरहरूसँग कुरा गर्न मिल्छ?
मिल्छ अनुमति
हामी खिच्न मिल्छ तपाईँलाई? हामीले अहिलेसम्म क्यामेरा तपाईँलाई राखेका छैनौँ। मिल्छ हजुरको खिच्न?
ल जानुहोस्,
मिल्छ हजुर?
हुन्छ, यतै आउनु न।
अनुमति दिनुभएको छ।
उहाँले फिर्ता गर्नु मान्नु भएन होइन, उहाँको लिनदेन यही हो यहाँ
लिनदेन चाहिँ कसको हजुर?
52 लाख हामीले लिएकै हो।
तपाईँहरूले चाहिँ तिर्नुपर्ने कि?
बन्दकी राखेको, उसले फिर्ता नदिएको। उसले के भन्छ भने मेरै घर हो, मेरै सम्पत्ति हो, सबै यो ताला लगाएको छ, सबै चौचौटेर मान्छे सब निकाल्छ। यही हो, फिर्ता गर्न नमाने विदेश भागेको, साइन गरेको छैन उहाँले, विदेश भागेको।
बाढीको बनाएको
इबी पनि उठेछ।
भोलि ल्याइदिनु ल, पर्सि ल्याइदिनु ल, भोलि ल्याइदिनु ल, पर्सि ल्याइदिनु भनेर झुलाएर यसरी विदेश भागेको।
मिटर ब्याज चढाएको भनेको कति लाख ल्यायो तपाईँले?
यही छ, सबै पैसा टोटल ल्याएको छ।
सबै पैसा यति लाख ल्यायो। अहिले कति लाखको तपाईँलाई बिल ल्यायो?
बिल त अब त्यस्तो कुरै नगरौँ न, 2 करोड
त्यस्तो सानो सानो बच्चा हेर्नु न, बच्चा बिरामी देखाइदिनु न, भित्र
कहिले
बिरामी आमा।
जानु बिरामीहरू देखाइदिनु। राति इमर्जेन्सी पर्ला, मान्छे मर्ला, अनि भोलि अनि कसले यो
मान्छे मर्न मेरो बच्चा नि सर
दिदी
बेवार्ने कसले?
त्यहाँबाट नागेर झल्लाएर
एकछिन यता आउनु न त, तपाईँको अरूसँग दिइहाल्नु होइन।
ताम सोड म
होइन। बच्चाहरू कति बिजोगमा छ।
कस्तो तपाईँको घरमा बिरामी त भन्नुभयो, राति कसरी बाहिर जानुभयो दिदी?
ल म त दुर्बाको भएर यहाँ उठेँ होइन, बच्चाहरूको मलाई उहाँ बस्यो नि अब बच्चाहरूको टेन्सन हुन्छ नि त।
पल्लो घरबाट आएर अघि सर देखाउनु भएको थियो उताबाट आएको नानी
रेलु
अलिकति अगाडि आइदिनु न। बाहिर जानु हुँदो रहेछ राति होइन?
गुरु ल्याउनु बाबु
कसरी जानुहुन्छ बाहिर अरूकोबाट?
जाउँ हिँड हामी।
ऊ यो छत मागेर के गर्ने छोरा,
दिनु म बोक्छु भाइलाई। दिदी आउँछ म बोक्छु क्या।
लडाउनु भयो, अहिले लडाउला नि फेरि।
पालै पालो लियो है।
फिर्ताले भन्दा पनि
अनि खराब गर्नु पाएन क्या।
अनि
तपाईँले चाहिँ
मेन आफूले लिएको रकम चाहिँ भन्नु न।
मैले लिएको रकम भनिहालेँ 70 लाख अनि 52 लाख अनि 13 लाख 5, 13 लाख 5 खर्च लिएर 5 लाख पनि
लिएको पनि सबै उल्टो बनाएको रहेछ कि।
दिजु, अनि प्रहरी कार्यालयमा तपाईँले सम्पर्क गर्नु सक्नु भएन कि नगरे हो कि के हो? प्रहरी सरसँग पनि समन्वय गरे हुन्थ्यो,
ए सबै रहेछ ल हेर्नु न।
ओडामा समन्वय गरे हुन्थ्यो।
ओडामा नि गरिसकेँ मैले।
ओडाबाट के भन्नुभयो, नगरपालिकाबाट के भन्नुभयो?
अब तपाईँहरू अब लिने मान्छे लिएर आउनु, हामी मिलाइदिन्छु भन्नुहुन्छ उहाँहरूले, त्यति हो।
लिने मान्छे आउँदैन।
लिने मान्छे आएको छैन।
अनि चाबी चाहिँ कसरी लाउनु भयो उहाँहरूले?
अब उहाँहरूको घर रे,
होइन, अरू मान्छे पठाएर लाउनु भयो कि आफै आएर लाउनु भयो?
उहाँ आफैले लाउनु भएको हो, हामीले देखेनौँ।
कहिलेदेखि चाबी लाउनु भएको?
आज 2 दिन भयो।
2 दिन भयो।
यही हो पास खर्च चाहिँ है उहाँ।
पास खर्च सबै गरिसक्नुभयो, तिरिसक्नुभयो?
लिनु चाहिँ उहाँ 13 लाख भन्नुभएको थियो उहाँले हामीलाई होइन। अनि मैले चित्त बुझेन कि उहाँको कुरा, अनि मैले पास खर्च कति दिएछ भने मैले चाबी नगरेर हिँडेको हो कि यसरी, यति हो पास खर्च।
ल हुन्छ।